पिउस।
छट्टु छ, छट्टु छ।
यस्तो केरा हुन्छ।
बोरा लिएर जा तेरो खालो।
कसैले किन्न मन छ भने भन्नु होला गाइज।
फुट्दैन फेरि त्यत्रो ढुङ्गा फाल्दा। काम नगर्ने हलन्दास पायो सनेको।
के गरेको यो? यसले मलाई पेन्सिल ल्याइदिन भनेको, बिचरा कुरेर बसेर रोकै। लेख अब तुफानले जस्तो।
त्यही फाल्ने जस्तो थियो।
राम्रो छ के जसरी भङ्की बङ ढलेको रहेछ।
So hello guys, good morning, welcome back to my new vlog. Guys, आजको मौसम हेर्नु न, यस्तो बवाल गरेर। मेरो ब्याकग्राउन्डको मौसम हेर्नु त र मेरो अगाडिको मौसम चाहिँ यता चाहिँ पुरै अँधेरो छ, यता उज्यालो छ कि गाइज। सरप्राइज हेर्नु गाइज, कस्तो भयो। थाहा छ यो हजुरहरूलाई कति बजेको मौसम हो गाइज? यो मौसम 8 बजेको, 8-9 बजेको मौसम हो। गाइज, मम्मी चाहिँ यहाँ बस्नुभयो।
काम नगर्ने हलन्दास पायो सनेको।
घर गरिरहेको
के काम गरे खास र यस्तो नि काम हुन्छ? यस बेलासम्म सुतेका काम हुन्छ।
ल।
बिहानदेखि उठ बाबु, खेतमा जाउँ भने ठिकै हो।
अँ, उठ उठ अरे, उठेर गएको अहिले हेर्नु त यस्तो हावाहुरीमा अलपत्र।
जङ्गलमा पुगेर आइसक्यो, तँलाई आफ्नो खेतमा पुगेर आउनु के अलपत्र हुन्छ र खेतमा गएर आउन नि?
हो, हावाले उडाउँछ नि। गाइज, हाम्रो चाहिँ हावा लागेको थियो अनि हावाले केरा ढाल्दैछ। अहिले म केरा लिन जानुपर्ने भयो। यहाँनिर यस्तै हो किसानीको काम, कि त खेतमा गयो अब सबर ल्यायो, कि त के गर्यो, घाँस लिन गयो, यही नै हो। जानु भित्र गएर बस्नु के।
बोरा लिएर जा तेरो खालो।
गएर लिएर आऊँ केरा, नेचुरल केरा, गुदी नभएको केरा है। जसरी भङ्की बङ ढलेको रहेछ केराको बुटोहरू है। ल हेर्नु, केरा चाहिँ कहाँ मैले भेटाइनँ यार। केरा त भेटाए। यो कति सानो है, ठ्यात्तेरी। यस्तो केरा हुन्छ, यस्तो केरा हुन्छ गाइज, तर तरकारी खान मात्र हुन्छ यो।
एउटा ल्याएर त्यो त
1000 रुपियाँको दिन दिदीको चुनाइ लगाइदियो, जसलाई त्यसैको पैसा चुना लगाइदियो।
अँ।
पैसा रहेछ, अनि त्यहाँबाट पैसा आफूसित पुगेर मलाई पैसा हालेपछि सुखिच्छा भन्दो रहेछ।
गाइज। त्यहाँ मेरो भ्लग हेर्दै यहाँ मेरो कुरा काट्नु भयो मम्मीले। आमा चाहिँ यहाँ चाहिँ केटी माग्न आएन के घर? मेरो भ्लग हेर्ने अरे, त्यसको भ्लग नहेर्ने अरे गाइज, सरोज जोशीको।
अहिले नि हेर कस्तो रहेछ भनेर।
पिउस।
छट्टु छ, छट्टु छ।
छट्टु हो यो। यही हो बिहा गर्ने भनेको।
राम्रो छ।
अँ।
बल्ल केटो निस्किँदैछ पछि है। दाइभन्दा भाइ राम्रो, सबै जोशीले राम्रो।
हँ?
भाइ आउँदा भाइ आउँछ।
ए, बिहान चाहिँ अब हिँड्न ला है, खुट्टा चले। खै त हिँडेको सानो मान्छे। ल ऊ चालु चालु ल। ल गाइस, बल्ल त 5 महिना भयो, अझै 5 महिना भएन पुरै। कहिले हिँड्ने हो बाबु त? हँ? कहिले हिँड्ने हो? केही वर्षपछि यो पनि, केही वर्ष होइन केही महिनापछि यो पनि हिँड्छ, टुकुन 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 गर्दै हिँड्छ। यहाँ चाहिँ बा हुनुहुन्छ गाइस, बालाई अलिअलि हिँडाउँदै हो।
हिँड्नै सकिनँ।
हिँड्नै थाक्नु। यसले मलाई पेन ल्याइदिन भने, पेन्सिल ल्याइदिन भनेको बिचरा कुरेर बसेर रोकै एकैछिन। खै कहाँ गाडौँ भन्नु त गाइस, मम्मीले मलाई फुल गाड्नु भन्नु ह। हेर्नु नि यो कस्तो राम्रो देख्यो यो फुल।
यहीँ काट्दै।
यो काँडा काटिदिने, हात भाँच्यो हुन्न?
हातले भाँचे सर्छ।
यसरी काट्ने?
अँ अँ अँ।
अब के गर्ने?
अर्को उतो नि काट्दै खालि। अँ।
चोपतिर काटिदिने?
चोपतिर होइन, उतातिर काट।
यसरी काटिदिने?
चोपतिर। अँ।
ल गाइस, चल्छु, मैले काट्दैछु। ल भयो।
माटो हाल्नु परेन त, गोबर सोबर माटो हाल। अन्त गोबर टुप्पा लगाइदियो। हँ?
हात फोहोर हुन्छ नि।
हात धुन सक्दैनस्?
मैले गाडेको सर्ने हो कि होइन? हजुरले गाडेको सर्छ होला।
सर्दैन क्या, अन्त टुप्पा नि गोबर लगाइदिए।
गाइस, मैले गाडेको हेरमै सर्छ कि सर्दैन फुल।
हजुर, ट्याप्प टुप्पो छोप्दै क्या।
हात त लच्छी नै छ क्यारे।
लच्छिन्छ।
के गरेको फेरि त्यहाँ?
हो हो, त्यस्तो। अर्को नि।
ल यो चाहिँ किन हो मेन रिजन? किरा लाउनु भनेर क्या?
सुक्दैन, सुक्दैन भनेर क्या।
सुक्दैन भनेर। यसरी गर्नुपर्ने रहेछ।
त मजाले खाँद्न।
खाँदे, कति खाँद्ने हो र? ल हात धुमै अब, गोबरै गोबर भयो। यो बलियो हुन्छ कि डोम्स? बलियो हुन्छ कि डोम्स? र लेख अब तुफानले जस्तो।
त्यही फाल्ने जस्तो थियो।
राम्रो छ के?
उठाएर उता राखे ड्रम।
ड्रम। ए, हाम्रो यो ड्रम फाल्दै थियो नि त उता, अब यो निकाल्नु पर्ने हुन्छ। हेर्नु त आमा ड्रम, फेरि हाम्रो यो पानीको ड्रम सुस्नु भयो होला, हिजो हावाले उडाएको थियो नि त। तर यो हाम्रो पुरानो सेकेन्ड ह्यान्ड ड्रम हो कि, कसैले किन्न मन छ भने भन्नु होला गाइज। कहाँनिर राख्ने भन्नु त?
अहिले यहीँ राखौँ कि पछि मिलाउँला? के गरेको यो?
विन पेनले ऊ त्यहाँनिर अब पुरै मुखमा होइन, त्यो डिजाइनको बनाउँछु भनेको पेनलाई पुरै मुखमा।
हेर त, इङ्क खाएको। त्यस्तो चलाउनु हुन्न नि कान्छा।
यतै राखे नि हुन्छ कि अलि यतै।
भयो, अहिले यहीँ राखौँ।
भैँसलाई पराल हाल्दा अनि लतार्दै खसाल्दै जान्छ फेरि। फुट्दैन फेरि त्यत्रो ढुङ्गा फाल्दा।
ड्रम यत्तिकै राखेँ है। अनि हेर्नु न घाम, वाह यार। यो परालको टौवा सकिने बित्तिकै हाम्रो घरबाट एउटा मेम्बर पनि घट्छ गाइज। को भन्नु न, भैँसी। भैँसीलाई बेचिदिने, पराल सकिने बित्तिकै बेचिदिने हो। ओ आमा आउनु हो घाँस काटेर?
अँ,
ए नै काटेन मैले त। कहाँ जानु थियो र? ए लगाएछ आमाले घाँस काटेर ल्याउनु रहेछ। म चाहिँ यसो चौरतिर हिँडेको है। अनि यता सनसेट।
जा त फ्रुटी लिएर
उए गाइज, अमनले फ्रुटी ल्याउनु भन्यो। भर्खरै उठेको के यो, फ्रेस पनि भएको छैन अझै।
दे
यो खान्छस् फ्रेस हुन्छस् फ्रेस। उए हरिक मजा आयो गाइज। उए
भेज हान्दै।
आइज कि गाइज, हेर्नु न, म चाहिँ अहिले अमनसँग छु होइन। अमनको हाइट हेर्नु अनि मेरो हाइट हेर्नु न। पुड्के पुड्के लाग्छ होइन बाबु?
उहाँ जान्छ सर।
भाइसँगै हिँडे जस्तो लाग्छ होला है तँलाई त होइन? डेन्जर अर्को अर्को त के हो नि, म छु गाइज, म छु। हाइटै बढाएन मेरो। अब बढ्ला, अब बढ्ला बढ्ला भनेको 21 पुगिसकेँ, अब 21 कार्तिकमा। वे गाइज नो रियाक्सन, हेर नि यिनीहरूको रियाक्सनै होइन।
यो त जेमा नि खुसी भइदिन्छ क्या।
के छ अन्सु? सन्चै हौ? के छ भाइ?
अघिदेखि औडा हरकत गरिरहेको कि यसले।
सन्चै हो?
लग्यो, ल ल, बस न बाबु यार, बस।
गाइज हेर्नु, हिजोको हावाले पुरै यो दिवालै लडाइदियो कि। हेर्नु न, यहाँ स्कुल नेरको दिवाल थियो अनि ऊ यहाँको चाहिँ पहिले लडाएको थियो होइन। हिजो चाहिँ डेन्जर हावा आएको थियो नि त, अनि हेर्नु न यहाँको दिवालै लडाइदियो। सो गाइज आज चाहिँ हाम्रो घर स्पेसल पाक्दैछ। ए हेर्न, के बनाउनु लाउनु अब हामी? के बनाउनु लाउनु?
आलुको रोटी, आलु रोटी।
हँ, आलुको रोटी? आलुको रोटी हो। अनि आलु के अरे पकौडा बनाउने भन्नु थियो होइन र?
बाबु बाबु चढाएर आइज त एउटा।
लगाएछ अब यो चढाएर आमै भगवान्लाई। सो गाइज यति चाहमै भगवान्ले चढाइसक्यो नि त, अब हामीले खान मिल्छ गाइज। गाइज विदाउट बेसन होइन, बेसनको पिठो हाल्नु भएन है। बेसनको पिठो नहालिकन भनेको, नहालिकन गरेको, तर मिठो भयो गाइज। तर थोरै बनायो गाइज, अलिक धेरै गराउनु पऱ्यो नि।
विचार गर्नलाई मात्रै हो कि, विचार गर्नलाई मात्रै।
हँ इस राम्रो खानु गाइज। अझ चाहिँ थोरै बनाइयो, अब नेक्स्ट टाइम चाहिँ मिठो हुँदो रहेछ, नेक्स्ट टाइम धेरै बनाउँछौँ कि आलुको पकौडा।
भात ल्या त, भात।
सो गाइज म चाहिँ खाना पनि खाइसकेँ अनि मस्त एडिट गरेर होइन बसिरहेको थिएँ, एक्कासी पानी परिदियो कि। अहिले फेरि गाइज 2-3 दिन भयो लगातार पानी पऱ्यो कि। त्यही हो आजको भ्लग यही हो। I hope हजुरहरूलाई मन पऱ्यो होला। अब भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much for watching, keep loving, keep supporting guys. Bye bye guys.